Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल वैशाख 22 गते आइतबारदेखि 24 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई आआफ्नो प्रमुख समाचार बनाएका छन्। चुनावप्रति उदासीन चुनावी सरकार शीर्षकको समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, चार राजनीतिक शक्तिहरूले शक्ति पृथकीकरणको सिद्धान्तलाई बन्धकी राखेर सर्वोच्चका बहालवाला प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी सरकार बनाएको करिब 2 महिना पुग्न लागेको छ। तर तोकिएकै समयमा चुनाव सम्पन्न गर्ने जिम्मेवारी पाएको चुनावी सरकार चुनावप्रति नै उदासीन भइदिँदा देशमा झन ठूलो अन्यलता व्याप्त हुन थालेको छ। रेग्मी नेतृत्वको सरकार चुनावी प्रयोजनका लागि निर्माण भएको हो, तर यसले अहिलेसम्म न चुनावी मिति घोषणा गर्न सक्यो न आगामी मंसिरभित्र संविधान सभाको निर्वाचन सम्पन्न हुन्छ भन्नेमा मुलुकलाई आश्वस्त नै तुल्याउन सकेको छ। यसले गर्दा जनतामा समयमै चुनाव सम्पन्न हुन्छ भन्नेमा आशंका दिन प्रतिदिन चुलिँदो छ र चुनाव हुन नदिने शक्तिहरूको मोर्चालाई बलियो हुने अवसर जुटेको छ। चार राजनीतिक दलबीचको सहमतिमा 11 बुँदे सहमति हुँदा असारको पहिलो साता संविधान सभाको निर्वाचन सम्पन्न गर्ने भनिएको थियो। विशेष परिस्थिति उत्पन्न भएर असारमा हुन नसके आगामी मंसिरभित्र चुनाव सम्पन्न गर्ने त्यही सहमतिमा उल्लेख छ। चुनावका लागि प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बनाउने प्रस्ताव भएको एक महिना भन्दा बढी समयपछि रेग्मी नेतृत्वको सरकार गठन भएको हो। सोही पत्रिकाले घिमिरेको बेवास्ताले परराष्ट्रमा खैला बैला, सैनिक तालिमबाट भागे लडाकु, चुनावी अभियानसँगै कांग्रेसको संगठन विस्तार र सरकारले आफ्नो प्रभावकारिता अभिवृद्धि गर्नुपर्छ भनी कांग्रेस नेता एनपी साउदको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। वैदेशिक रोजगारमा अपारको व्यापार शीर्षकको समाचारमा आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ, रोजगारीका लागि विदेशमा जाने सोझा सिधा नेपालीलाई कसैले नठगुन्, विदेशमा गएर नफर्किउन्, दुःख नपाउन् भनेर मेनपावर कम्पनीको कामकाजलाई अनुगमन र नियन्त्रण गर्न अख्तियारी पाएको सरकारी कार्यालय वैदेशिक रोजगार विभाग उल्टै विदेशीका नेपाली कामदारलाई दुःख दिने कारखानाको रूपमा परिणत भएको छ। देशबाहिर काम गर्न जाने नेपालीहरूलाई कसरी शोषण गर्ने भन्ने उद्देश्यमा विभागका कर्मचारीहरू केन्द्रित भएका कारण विभाग कामदारलाई दुःख दिने कारखानामा परिणत भएको हो। वैदेशिक रोजगार प्रबन्धन विभागका केही कर्मचारीले विभागलाई कमाउने अखडाका रूपमा परिणत गरिएका कारण विदेशीका कर्मचारीहरू विभागद्वारा चर्को शोषणमा पर्दै आएका छन्। विभागका कर्मचारीहरूले अप्ठ्यारोमा परेका कामदारलाई सघाउने भन्दा उनीहरूबाटै कमाउने धन्दा सञ्चालन गर्दै आएका कारण विभाग केही सीमित कर्मचारीको ठगी खाने अड्डाका रूपमा परिणत भएको छ। केही भ्रष्ट कर्मचारीहरूकै कारण विभाग दिन प्रतिदिन बदनाम हुँदै गएको छ। सोही पत्रिकाले एमालेको कार्ययोजना, संविधान सभा निर्वाचनमा पहिलो पार्टी बन्ने अभियान, दर्तामा पनि एमाले पहिलो, पत्रकारमाथि आक्रमण बढ्दो, मापदण्ड विपरीतका पुस्तक बजारमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। खिलराजलाई खेद्ने खतरनाक खेल शीर्षकको समाचारमा सोमबार प्रकाशित साँघु साप्ताहिक लेख्छ, चुनाव गराउने एकमात्र जिम्मेवारी दिएको मन्त्री परिषदका अध्यक्ष बनाइएका खिलराज रेग्मीको हातबाट आफ्नो स्वार्थका दूरगामी निर्णयहरू गराएर अन्तिममा उनलाई बिना चुनाव सरकारबाट खेद्ने गम्भीर षड्यन्त्रको पट्टाफेस हुन थालेको छ। विशेष गरी रेग्मीलाई चुनावी सरकारको नेतृत्व गर्न प्रस्ताव राख्ने एकीकृत माओवादी अध्यक्ष प्रचण्डले रेग्मीको हातबाटै कलङ्कपूर्ण निर्णयहरू गराइसकेर चुनाव चाहिँ आफ्नो नेतृत्वमा गर्ने वातावरण बनाउन थालेका छन्। अघिल्लो भारत भ्रमणपछि हौसिएका प्रचण्डले खिलराज रेग्मी र अन्य दलका नेतालाई पनि एकै पटक थाङ्नामा सुताएर भारतकै आशीर्वादमा सरकारको नेतृत्वमा पुग्ने सपना देखिसकेका छन्। असारमा संविधान सभाको चुनाव भए मंसिरमा पनि हुन नदिने घोषणा गरिसकेका एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले हालै पार्टीका केही नेता तथा अगुवा कार्यकर्तासँगको छलफलमा खिलराज रेग्मी सरकारलाई चुनाव गराउन नदिने घोषणा गरे। आफ्नै प्रस्तावमा चुनावी सरकारको अध्यक्ष बनेका रेग्मीलाई चुनाव गराउन नदिने प्रचण्डको कुरा सुनेर एकीकृत माओवादीका नेताहरू समेत छक्क परेका थिए। प्रचण्डले चुनावी सरकारको नेतृत्व आफूले नै गर्ने वातावरण बनाउन्जेल मात्र रेग्मी सरकारलाई निरन्तरता दिने योजना समेत सुनाएको चर्चा अहिले एकीकृत माओवादीका उच्च नेताहरूबीच चलेको छ। पछिल्लो समयमा बाबुराम भट्टराई र नारायणकाजी श्रेष्ठलाई सँगै लिएर जिल्ला दौडहमा निस्किएका प्रचण्डले अगुवा कार्यकर्ता र नेताहरूलाई पनि चुनावमा यो सरकारले होइन आफ्नै नेतृत्वमा गराउने बताएका छन्। सोही पत्रिकाले पेरिस डाँडामा अनौठो पेलान, रका चिफको खाएपछि यस्तो रमिता, कमरेडका नाममा ककसको काँटछाँट, दलालको दौडधुपले सेनाको जहाज अलपत्र, करोडौंको कमिसनमा उपेन्द्र महतो पनि तानिए शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सरकार र दलको लुकामारी आयोग रणभुल्ल नेतृत्वमा भ्रष्टीकरणले जनउत्साह गुम्दै शीर्षकको समाचारमा सोमबार नै प्रकाशित साप्ताहिक चर्चा लेख्छ, असारमा चुनाव गराउन भन्दै गठन गरिएको खिलराज रेग्मी नेतृत्वको सरकारले अब मंसिरमा पनि चुनाव गराउने छाँटकाँट छैन। चार दलको सिन्डिकेटमा चलेको सरकारलाई चुनावको मिति जुराउन नसक्दा यो अवस्था आइपरेको हो। सरकार चलाउन चार दलको छुट्टै सिन्डिकेट बने पनि त्यो कुन दुलोमा छ कसैलाई थाहा छैन। सरकारको गठनमै असंवैधानिक भएको भन्दै मोहन वैद्य नेतृत्वको नेकपा माओवादी समेत अरू 33 दलले त्यो नसच्याएसम्म चुनाव हुन नदिने धम्की दिएका छन्। शनिबार मात्र मोहन वैद्यले असंवैधानिक प्रक्रियाबाट गठन भएको सरकारसँग वार्ताको कुनै सम्भावना नभएको बताएका छन्। उनले आफूहरूको माग सम्बोधन नभएसम्म चुनावमा भाग नलिने अडान समेत दोहोर्याए। उनीसँगै अरू 33 दलले निर्वाचन आयोगलाई सम्पूर्ण निर्वाचन नरोके ठिक नहुने चेतावनी समेत दिइसकेका छन्। सोही पत्रिकाले कार्की अख्तियार प्रमुख, भट्टराई सरकारका भ्रष्टहरूको कन्त बिजोग, चीनबाट उच्च स्तरीय टोली आउने, पेरिस डाँडाबाट थापालाई घोक्रे ठ्याक, ग्यास सिलिन्डरमा उद्योग महासंघको बवाल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। गोलमाल निम्त्याउँदै राष्ट्रपति शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, पूर्व मुख्य सचिव लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्त नियुक्ति गर्ने संवैधानिक परिषदको सिफारिसलाई राष्ट्रपति रामवरण यादवले रोकेका छन्। प्रमुख राजनीतिक दलको सहमति, सर्वोच्च अदालतको अनुमति र अन्तरिम संविधानको बाधा अड्काउ फुकाउको आदेशमा टेकेर मन्त्री परिषद अध्यक्ष नेतृत्वको संवैधानिक परिषदले गरेको सिफारिसलाई सोमबार 2 दिन बितिसक्दा पनि राष्ट्रपति यादवले अनुमोदन गरेका छैनन्। बरु राज्यका संवैधानिक परिषदको उक्त सिफारिसलाई निष्क्रिय बनाउने बहाना खोज्नतिर लागि परेको स्रोत बताउँछ। सोमबार नै यादवले कार्कीबारे उक्त सिफारिस संवैधानिक परिषदको सचिवालयमै फिर्ता पठाउन खोजेका थिए, तर त्यसका लागि उपयुक्त आधार फेला नपरेपछि राष्ट्रपति कार्यालयमै कार्कीको फाइल विचाराधीन राखिएको छ। अन्तरिम संविधानको धारा 119(5) गमा लेखा, राजस्व, इन्जिनियरिङ, कानून विकास वा अनुसन्धानको क्षेत्रमा कम्तीमा 20 वर्ष काम गरी अनुभव र ख्याति प्राप्त गरेको हुनुपर्ने मापदण्ड लगाएर कार्कीलाई छेक्न सकिन्छ कि भनेर समेत राष्ट्रपति कार्यालयले अध्ययन गरेको थियो। कार्कीले 20 वर्ष निजामती सेवामै बिताएको पुष्टि भएपछि अन्य कारणहरू खोजेका थिए। यसबारे कानूनी क्षेत्रका जानकारहरूसँग समेत राष्ट्रपति यादवले छलफल गरेका थिए। तत्काललाई विभिन्न क्षेत्रबाट विरोध आएको भन्दै राष्ट्रपतिले कार्कीको फाइललाई विचाराधीन राखेका छन्। यसबाट राष्ट्रपति यादवको नियत ठिक छैन भने प्रष्ट भएको छ। सोही पत्रिकाले अख्तियारमा असुली धन्दा, गभर्नर किन तर्सिए, एयरबसमा घोटाला, दुई डीआईजी बीच टक्कर शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कांग्रेसी नेताहरूको देश दौडाहा, चुनावी मुद्दामा भने अझै अन्यलमै शीर्षकको समाचारमा मंगलबार नै प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ, प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा गठित अन्तरिम चुनावी मन्त्री परिषदले संविधान सभा निर्वाचनको मिति घोषणा गर्न ढिलाइ गरे पनि नेपाली कांग्रेसका नेताहरू चुनावी दौडाहामा निस्किएका छन्। केही समयअघि नवलपरासीको गजेन्द्र मोक्षधाममा सम्पन्न महासमिति बैठकले वर्तमान संवैधानिक गतिरोध र राजनीतिक जटिलताको एकमात्र निकास संविधान सभाको निर्वाचन हो भन्ने निष्कर्ष निकाल्दै त्यसका निम्ति सम्पूर्ण पार्टी पंक्तिलाई परिचालित गर्ने निर्णय गरे अनुसार कांग्रेसका नेताहरू चुनावी दौडामा निस्किएका हुन्। अब हुने संविधान सभाको निर्वाचनमा स्पष्ट बहुमत ल्याउने उद्देश्यले कांग्रेसले 75वटै जिल्लामा केन्द्रीय सदस्यहरूलाई खटाएर स्थानीय पार्टी पंक्तिलाई पार्टीको पक्षमा चुनावी माहौल सिर्जना गर्न अभिप्रेरित गरिरहेको छ भने शीर्ष नेताहरू पनि देश दौडामा निस्केर पार्टीका पक्षमा जनमत सिर्जना गर्न जोडतोडले लागेका छन्। सोही पत्रिकाले मंसिरमा चुनाव हुन नदिनेलाई चिनौ, मंसिरपछि मुख लुकाउन गाह्रो हुने गणतन्त्रवादीकै निचोड, राष्ट्रपतिलाई चिनिया निम्तो, बाबुरामको जुठो पुरो स्याहार्न शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.